पालिका र प्रदेश सरकारको समन्वयमा संयुक्त रूपमा यो गौशालाको शिलान्यासको कार्यक्रममा हामी सहभागी भएका छौँ, उपस्थित भएका छौँ। खास गरी यो सामुदायिक चौपाया घोडाघोडी नगरपालिकाको मात्रै नभएर तराईका खास गरी कैलाली कञ्चनपुरको साझा विषयवस्तु हो।
हजुर
यसको व्यवस्थापन गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको भएका कारणले त्यो दायित्व र जिम्मेवारीलाई महसुस गरेर ती सामुदायिक चौपायालाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नका लागि यो गौशालाको शुभारम्भ गरिएको छ। खास गरी किसानहरूको मेहनत पसिना लगानी जुन छ त्यो सामुदायिक चौपायाका कारणले खेर गइरहेको छ।
हजुर।
अहिले पनि हाइवे क्षेत्र छ, यो हाइवे क्षेत्रमा ती सामुदायिक चौपायाका कारणले धेरै दुर्घटनाहरू भइरहेका छन्। यो दुइटै सडक दुर्घटना भइरहेछन्, किसानहरू रातभरि जागरण बस्नुपर्ने बाध्यता छ।
सडक दुर्घटना पनि बढेका छन्, अर्कोतिर किसानहरू रातभरि जागराम बस्नुपर्ने बाध्यताहरू पनि छ।
यो दुइटै कुरालाई कम्तीमा पनि अलिकति व्यवस्थापन, चौपायाको व्यवस्थापन गर्न सक्यो भने यो दुइटै पक्ष सडक दुर्घटना र किसानहरू जागरण बस्नुपर्ने बाध्यता व्यवस्था छ, त्यसको अन्त्य होस् भन्ने आकाङ्क्षाका साथ, लक्ष्यका साथ यो अभियानको सुरुवात गरिएको छ।
अब
गौशाला निर्माण भइसकेपछि कम्तीमा पनि किसानहरूले राहत पाउनेछन् भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
यसबाट मल पनि प्रयोग गरेर जैविक मलको चाहिँ तयार पारेर चाहिँ जैविक खेतीहरू पनि तयार पारेर यहाँ तरकारीहरू चाहिँ जसले म जैविक किसिमको चाहिँ तरकारी लगाउँछु भन्छ त्यस्तो किसानलाई यहाँबाट चाहिँ उत्पन्न भएको मललाई बिक्री वितरण गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार हो।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा निर्माण कार्य हुन गइरहेको गौशालाको विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा करिब 50 लाखको लागतमा गौशाला निर्माण कार्य आजबाट शिलान्यास भएको छ। घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक राउतज्यूबाट यो गौशाला निर्माण कार्यको शिलान्यास भएको हो। यो विषयमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विभिन्न व्यक्तिसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामीसँग कुराकानीको लागि घोडाघोडी नगरपालिकाका नगर प्रमुख, यस नगरपालिकाका अभिभावक खडक राउतज्यू आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। खडक राउतज्यू, उहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, नमस्कार।
तपाईँ घोडाघोडी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 को आमखोइयामा जुन गौशाला निर्माण कार्यको तपाईँहरूले शिलान्यास गर्नुभएको छ, तपाईँको हातबाट यो निर्माण कार्यको शिलान्यास भएको छ। यो गौशाला निर्माण भइसकेपछि जुन अहिले छाडा पशु चौपाए को विकराल समस्या छ घोडाघोडी नगरपालिकाभित्र पनि, छाडा पशु चौपाया नियन्त्रणमा कस्तो भूमिका रहला यो गौशाला निर्माणपछि?
आज नगरपालिका र प्रदेश सरकारको समन्वयमा संयुक्त रूपमा यो गौशालाको शिलान्यासको कार्यक्रममा हामी सहभागी भएका छौँ, उपस्थित भएका छौँ।
हजुर
खास गरी यो सामुदायिक चौपाया घोडाघोडी नगरपालिकाको मात्रै नभएर तराईका खास गरी कैलाली कञ्चनपुरको साझा विषयवस्तु हो।
हजुर
यसको व्यवस्थापन गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको भएका कारणले त्यो दायित्व र जिम्मेवारीलाई महसुस गरेर ती सामुदायिक चौपायालाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नका लागि यो गौशालाको शुभारम्भ गरिएको छ। खास गरी किसानहरूको मेहनत पसिना लगानी जुन छ त्यो सामुदायिक चौपायाका कारणले खेर गइरहेको छ।
हजुर।
अहिले पनि हाइवे क्षेत्र छ, यो हाइवे क्षेत्रमा ती सामुदायिक चौपायाका कारणले धेरै दुर्घटनाहरू भइरहेका छन्। यो दुइटै सडक दुर्घटना भइरहेछन्, किसानहरू रातभरि जागरण बस्नुपर्ने बाध्यता छ।
सडक दुर्घटना पनि बढेका छन्, अर्कोतिर किसानहरू रातभरि जागराम बस्नुपर्ने बाध्यताहरू पनि छ।
यो दुइटै कुरालाई कम्तीमा पनि अलिकति व्यवस्थापन, चौपायाको व्यवस्थापन गर्न सक्यो भने यो दुइटै पक्ष सडक दुर्घटना र किसानहरू जागरण बस्नुपर्ने बाध्यता व्यवस्था छ, त्यसको अन्त्य होस् भन्ने आकाङ्क्षाका साथ, लक्ष्यका साथ यो अभियानको सुरुवात गरिएको छ।
अब त्यसै गरी हामीसँग कुराकानीको लागि यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा निर्माण भइरहेको यो गौशाला निर्माण उपभोक्ता समितिका अध्यक्ष धीरेन्द्र कठायत सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद खगेन सर।
अब तपाईँ यो गौशाला निर्माण कार्यको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यो निर्माण कार्य कसरी अगाडि बढ्छ,
यो खास त हाम्रो यो गौशाला निर्माणको लागि हामी विगत लामो समयदेखि यो गौशाला निर्माण हुनुपर्छ भनेर लागेका थियौँ। त्यसअनुरूप यसपालि हाम्रो यो 80-81 आर्थिक वर्ष 80-81बाट वार्ड नम्बर 10ले चाहिँ 20 लाख र त्यसै सङ्घीय सरकारबाट चाहिँ 20 लाख गरी र 10 लाख 50 लाखको योजनामा हामीले यो गौशाला निर्माण कार्य आज नगर प्रमुखबाट शुभारम्भ गरेका छौँ। यसलाई हाम्रो इस्टिमेट बनेको यो हामीले जेठको अन्तिमसम्म हामीले यसलाई चाहिँ जति सक्दो चाँडो हाम्रो रणनीति छ।
कहिलेसम्म सम्पन्न हुन्छ? सम्पन्न गर्ने तपाईँहरूको रणनीति छ।
र यस
गौशाला निर्माण भइसकेपछि यहाँ गाई पालन कसरी हुन्छ?
अब यस्तो छ, उपभोक्ता समिति हामीले निर्माण गर्ने हो। हामीले निर्माण गरिसकेपछि हामीले सम्बन्धित वडालाई हस्तान्तरण गर्ने हो र हस्तान्तरण गरिसकेपछि वडाले पनि आफ्नो एउटा चाहिँ गौशाला सञ्चालन कार्यविधि निर्माण गर्ला।
हस्तान्तरण गर्ने। हजुर हजुर,
हामीले पनि कार्यविधि निर्माण गर्दा हामीले हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ र यसलाई चाहिँ के भने व्यवस्थित तरिकाले यो गौशाला कसरी चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने भन्ने विषयमा हामी पनि लागि पर्नेछौँ। र मलाई लाग्छ यो गौशालाले यहाँको किसानहरूको चाहिँ ठुलो किसानहरूलाई राहत दिनेछ। किसानहरूको यो माग पनि थियो, गौशाला निर्माण गर्नु छ। किसानहरूले उत्पादन गरेको धान, गहुँ, अन्नबालीहरू पनि नबच्ने अवस्था थियो। यो गौशाला निर्माण भइसकेपछि कम्तीमा पनि किसानहरूले राहत पाउनेछन् भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
सबैको साथ सहयोगको अपेक्षा गर्नुभएको छ यो निर्माण कार्यमा।
हामीले चाहिँ सर्वपक्षीय चाहिँ हामीले चाहिँ एउटा चाहिँ भेला राखेर यो गौशाला निर्माणको विषयमा हामीले छलफल चाहिँ वडाले छलफल गर्यो। वडाको छलफल अनुसार सर्वदलीय सर्वपक्षीय भेलाबाट एउटा चाहिँ समिति चयन भएको छ। सबै समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञले पनि यो गौशाला निर्माणमा सबैले चाहिँ सहयोग गर्नुभएको छ र उहाँको निरन्तर सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
त्यसै गरी हामीसँग यो गौशालाको विषयमा कुराकानी गर्नको लागि सामुदायिक वन समन्वय समितिका अध्यक्ष तथा घोडाघोडी नगरपालिकाका सामाजिक तथा राजनीतिक व्यक्तित्व पुष्कल बम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
जस्तो अब यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयामा यो गौशाला निर्माण कार्यको शिलान्यास भएको छ। नगर प्रमुख खडक राउज्यूको हातबाट यो शिलान्यास भएको छ होइन? यो गौशालाको विषयमा तपाईँको धारणा र प्रतिक्रिया के छ?
यो नगरपालिकाले उठाएको जुन चाहिँ गौशाला बनाउने कार्यक्रम छ यो असाध्यै राम्रो छ। यो हाम्रो चाहिँ गौशाला चाहिँ अरू गौशालाभन्दा पनि थोरै फरक गौशाला छ।
हजुर,
यो कम्प्लेक्स टाइपको, यहाँ सबै कुरा दुई दुईवटा चाहिँ गोठहरू बनाउने, भित्र चाहिँ त्यसका चाहिँ ढुँडहरू पनि बनाउने, अनि चाहिँ वन हेरा त्यो चाहिँ गाई हेर्ने चाहिँ गोठालाहरूको लागि पनि बनाउने, भुसी राख्ने घरहरू पनि बनाउने। यो एउटा कम्प्लेक्स टाइपको चाहिँ जुन नगरपालिकाले यो भवन बनाउँदैछ अहिले र यो बनाइराखेको छ, हाम्रा साथीहरूले यहाँ बनाइराख्नु भएको छ। यो असाध्यै राम्रो कुरा हो, यो बनाउनु पर्ने आवश्यकता पनि छ। तर यसलाई टिकाउनको लागि भोलिको दिनमा चाहिँ यो गौशाला मात्र निर्माण गरेर भएन, यो गौशालामा यिनी गाईहरूलाई सुरक्षित गर्नको लागि चाहिँ यहाँ गाई हेर्ने गोठा नियुक्ति हुनुपर्ने मैले देखेको छु।
भनेपछि यो नामको मात्रै गौशाला नहोस्, भोलिको दिनमा नमुना गौशाला बनाउनुको लागि दीर्घकालीन योजना र प्लान चाहियो।
दीर्घकालीन चाहियो यसलाई गोठालाहरू राख्नुपर्ने। यो चाहिँ गाई गोरुहरू गाईहरू चाहिँ यहाँ भयो भनेदेखिलाई ब्याएका गाईहरूको दुधहरू चाहिँ गोठालाले बिक्री गर्ने, यहाँकोहरू गोरुहरू उत्पादन भयो भने गोरु चाहिँ भयो भनेदेखिलाई यहाँबाट चाहिँ त्यो पहाडमा लग्ने मान्छेहरूलाई बिक्री वितरण गर्ने र यसबाट मल पनि प्रयोग गरेर जैविक मलको चाहिँ तयार पारेर चाहिँ जैविक खेतीहरू पनि तयार पारेर यहाँ तरकारीहरू चाहिँ जसले म जैविक किसिमको चाहिँ तरकारी लगाउँछु भन्छ त्यस्तो किसानलाई यहाँबाट चाहिँ उत्पन्न भएको मललाई बिक्री वितरण गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार हो।
हस्, thank you so much.
धन्यवाद।
त्यसै गरी यो जुन गौशाला निर्माण कार्य भइरहेको छ यो विषयमा कुराकानी गर्नको लागि घोडाघोडी नगरपालिका वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष जालुराम चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
अब यो जुन गौशाला निर्माण कार्यको शिलान्यास भएको छ घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयामा, तपाईँहरूको वडा कार्यालयको 20 लाख, त्यसै गरी सङ्घीय सरकारको 20 लाख र 10 लाख श्रमदानमा करिब 50 लाखको लागतमा यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 को आमखैयामा 50 लाखको लागतमा यो गौशाला निर्माण कार्य सुरु भएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो घोडाघोडी नगरपालिकामा छाडो पशु चौपायाको विकराल समस्या पनि थियो, के भन्न चाहनुहुन्छ?
यो 10 नम्बरमा हाम्रो अम्खोयामा बनिरहेछ यो
हजुर,
हाम्रो गौशाला। यो गौशाला बन्नु एकदम राम्रो, एकदम जरुरी छ र साथसाथमा अरू ठाउँमा पनि बनोस्, 11मा पनि बनोस् र 12मा पनि बनोस्, 1मा पनि, 1देखि 12सम्म गौशाला बनोस् भन्ने मेरो धारणा छ।
प्रत्येक ठाउँमा यस्तै गौशाला हुने हो भने यो नगरपालिकाभित्र जुन छाडा पशु चौपायाको विकराल समस्या छ त्यो समस्याको समाधान गर्न सहज हुन्छ।
प्रत्येक ठाउँमा यस्तै योभन्दा सहज हुन्छ। यो सहज हुँदा हुँदै प्रत्येक नगरपालिका आफ्नो आफ्नो गाई चाहिँ नियन्त्रणमा राखोस् र हाम्रो यो 10 नम्बर हामी पनि राख्छौँ र यो गौशाला भन्दा अरू वारा पनि राम्रो बनाओस्।
भनेपछि अरू वडाले पनि योबाट केही कुरा सिक्नु पर्यो होइन?
सिक्नु पर्यो,
सबै वडाले छाडा पशु चौपाया नियन्त्रणका लागि आफ्नो वडामा पहल गर्नु पर्यो।
पहल गर्नु पर्यो। हजुर, धन्यवाद।
हस्, thank you so much, धन्यवाद। त्यसै गरी यो गौशालाको विषयमा कुराकानी गर्नको लागि पहलमानपुरमा रहेको सहारा युवा क्लबका अध्यक्ष निर्मल कुमार मिश्र हुनुहुन्छ। उहाँ आफैमा पनि विगत लामो समयदेखि यो छाडा पशु चौपाया नियन्त्रणका लागि सामाजिक क्षेत्रबाट पहल कदमी गर्दै आइराख्नु भएको थियो। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। निर्मल कुमार मिश्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद।
जस्तो अब तपाईँ आफैमा पनि विगत लामो समयदेखि छाडा पशु चौपाया नियन्त्रणका लागि पहल गर्दै आउनुभएको थियो, आवाज उठाउँदै आउनुभएको थियो। अब तपाईँको यो कार्यमा केही सहजता हुने पनि देखियो जुन घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा करिब 50 लाखको लागतमा यो गौशाला निर्माण कार्यको घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्ग राउज्यूबाट शिलान्यास भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै हर्षित छौँ।
हजुर,
यो हामीले वर्षौँदेखि हाम्रो यो घोडाघोडी नगरवासीले चाहिँ जुन सपना देखेको थियो गौशाला बनिदियोस् भन्ने थियो, त्यो चाहिँ आज एउटा साकार हुने देखिएको छ। आज शिलान्यास भएको छ। यसमा सम्पूर्ण नगरवासीको तर्फबाट र म सहारा युवा क्लबको तर्फबाट यो कार्यलाई धन्यवाद दिन चाहन्छु। यहाँका किसानहरूले आफ्नो बालीनाली जोगाउनलाई रातभरि जाग्राम बस्नुपर्ने अवस्था थियो र गाईबस्तुका कारण सडकमा सडक प्रयोगकर्ताले दिनदिनै दुर्घटनाको शिकार हुनु परेको थियो।
जागराम बस्नुपर्ने,
यसको अन्त्य हुने भयो भनेर हामी खुसी छौँ। यसका लागि हाम्रो सहारा क्लब र मेरो व्यक्तिगत तर्फबाट यो सक्दो सहयोग यसलाई जे
सक्दो सहयोग रहन्छ। यो निर्माण भइसकेपछि भोलिको दिनमा यहाँ गाई।
भोलिको दिनमा पनि सहयोग रहनेछ।